हजारौं युवाहरूको सहभागिता छ र उहाँहरूको यो सहभागिताले
77 जिल्ला, 77 जिल्ला।
वास्तवमै युवाहरूको यो सहभागिता, यो उत्साह, यो उमङ्ग हामी देखिरहेका छौँ।
मेयर आउने राष्ट्रिय स्वतन्त्र पार्टी तहल्का मचाउने नेपालमा, तहल्कै मचाउने, काङ्ग्रेस एमालेको पत्ता साफ गर्ने, पत्ता साफ।
तहल्कै मच्याउने, कस्तो तहल्का सर? पत्ता साफ। किन पत्ता साफ गर्नु पर्यो?
देश त भ्याए यिनीहरूले, बर्बाद पारे नि, जेनजीले मारे, 76जनाको रगत खाए यिनीहरूले। काङ्ग्रेस एमाले पत्ता साफ गर्न मात्रै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हामी जन्मेको, हामी त्यसको लागि हामी एकजुट।
अब एकजुट भएको छ रासोपा।
ए बालेन सरकार छिटो आउनु पर्यो।
के छ सर, व्यग्र प्रतीक्षामा हुनुहुन्छ यहाँहरू?
हामी बालेनको प्रतीक्षामा एकदमै छौँ।
हजुर।
77 जिल्ला, 77 जिल्ला।
वरिष्ठ नेता हुनु भएको छ अब होइन, पार्टीले बनाउनु भयो, राम्रो छवि मान्छे छानेर लिएर आउनु भयो।
हजुर।
अब यो देशले खोजेको मान्छे आउनु भएको छ, जनताले उहाँहरूलाई नै विजय गराउनुहुन्छ भन्ने हामीले ठानेका छौँ।
अहिले त्यहाँ जित्ने भनेको नै बालेन शाहले नै हो।
कसरी?
किन एउटा जनमत सङ्ग्रह जस्तै छ। अहिले हामीले हेर्ने भनेको त झापा छ। अहिलेको निर्वाचनमा सबैको ध्यान आकर्षणै झापा भइरहेको। आउने चुनावपछि उहाँको अब प्रधानमन्त्री हुने चाहिँ निश्चित नै छ। देश
गरेका मेयर बालेन्द्र शाह अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउँदै गर्दाको यो उत्साह देख्न सक्नुहुन्छ, यो माहौल देख्न सक्नुहुन्छ।
होसियार, होसियार, गल्ली गल्लीमै न युवा जाग्नुपर्छ। अब हाम्रो पुरानो पुस्ता, हाम्रो बाबा मम्मीले अब सबैलाई हेरेर सकिसक्नुभयो। अबको पुस्ता भनेको युवा आउनुपर्छ, घन्टी 77 जिल्लामा बस्नुपर्छ है।
के भनेको चाहिँ के छ भने एउटा अब जस्तो माओवादी पार्टी लिड गरिरहेको अवस्था छ त्यहाँ चाहिँ अब जस्तो आफ्नो राजनीतिक एजेन्डाहरू, राजनीतिक कुराहरूले गर्दाखेरि चाहिँ मान्छे खुलेर लाग्न सकिरहेको छैनन्, तर भित्री रूपमा चाहिँ पुरै घन्टीलाई समर्थन छ सर।
खतरा छ नकटमा, सही कुरो हो।
त्यहाँ पनि घन्टी टिनटिन बज्न थालेको छ कि छैन?
अहिलेको लागि त बज्छ कि जस्तो लागिरहेछ होइन। अब कोही सुग्री बिक्री मासु भात पनि बिग्रेन भने अवश्य बच्छ।
ए हो र?
हो हजुर हो, अब त्यहाँ खतरा छ।
मासु भातको खतरा छ त्यहाँ पनि।
रवि लामिछानेले पार्टी खोलेर आएपछि नै यो भ्रष्टाचारको पोल सारा खोलिया हुनाले गर्दा अब अरू सबै पार्टी अहिले डराइरहेका छन्। सम्पूर्ण नै डराउनु नै राष्ट्रपति नै भइरहेछ अहिले।
पुरानाहरूले जति गरेका छन् यो विकृतिहरू, अब चाहिँ एउटा आशाको दियो बलेको छ जस्तो लागेर।
भीमबहादुर अर्जेल, म नागार्जुनबाट।
कहाँदेखि सर तपाईँ? है, के को माहौल हो आज यहाँनिर?
हजुर। मेयर आउने राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने, उहाँले तहल्का मचाउने नेपालमा, तहल्कै मचाउने, राष्ट्रिय स्वतन्त्रको यो काङ्ग्रेस एमालेको पत्ता साफ गर्ने, पत्ता साफ।
तहल्कै मच्याउने? कस्तो तहल्का सर? पत्ता साफ। किन पत्ता साफ गर्नु पर्यो?
किन भ्रष्टाचार देश त भ्याए यिनीहरूले, जस्तो देश त बर्बाद पारे नि, जेनजीले मारे, 76जनाको रगत खाए यिनीहरूले। काङ्ग्रेस एमाले पत्ता साफ गर्न मात्रै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हामी जन्मेको, हामी त्यसको लागि हामी एकजुट।
अब एकजुट भएको छ रासोपा।
कुलमान जस्तो औषधवाद निस्केर जानुभयो, उहाँलाई धेरै धन्यवाद छ उहाँबाटै।
उहाँ पनि राम्रो मान्छे हो।
उहाँ राम्रो मान्छे, उहाँका पछिका उहाँ राम्रो मान्छे हो। उहाँलाई जसले आए नि कुलमानको पार्टीमा, तिनीहरूले कुलमानलाई भड्काए।
है।
कुलमान जानुभयो, उहाँको पार्टी लानुभयो, उहाँलाई धन्यवाद दिन्छु।
रोमन कठायत हो।
कहाँदेखि हजुर?
म यहीँ वनस्थलीबाट आएको हो।
ए के छ माहौल, के छ यहाँको आजको?
मेरो चाहिँ मोरङ जिल्ला पर्छ। सबैले अब बालेनलाई स्वागत गर्न भनेर सुनेको भएर म पनि यसो हेर्न आएको।
कुरेका छन्?
मेरो नाम सुरेश विष्ट।
हजुर
मैले 2 वर्ष अगाडि नै भनेको थिएँ, ओन्ली वान नम्बर वान र बालेन शाह बाहेक हामी कसैलाई चिन्दैनौँ पनि भनेको थिएँ।
हजुर हजुर।
जुन चाहिँ मिसन र भिजन भनेको एउटा नेपालमा कति भ्रष्टाचारीहरू आए, कति नेताहरू आए होइन, हाम्रो युवाहरूको एउटा हुन्छ नि, हाम्रो भविष्य छैन भन्ने अन्धकार बनाइदियो होइन। जसमा चाहिँ एउटा सक्षम लिडर हाम्रो only one all in one Balen शाहले होइन प्रोफेसनल लिडर गर्नुहुन्छ। अब हामीले देशैभरिको एउटा सक्षम प्रधानमन्त्रीको रूपमा हेर्नेछौँ, केही समय मात्र वेट हो। अनि त्यस्तो हो। अनि दोस्रो कुरा चाहिँ जुन चाहिँ उहाँलाई हामीले एउटा मन पराउने भनेको राम्रा जति सबै हाम्रा हुन् है, फर्स्ट कुरा।
त्यो उत्साह छ।
अनि दोस्रो कुरा जान्नेलाई छान्ने अभियान हो यो।
देशमा परिवर्तन हुन्छ, उहाँ जति सक्षम लिडरले चाहिँ देशमा अब अलिकति परिवर्तन आउँछ भन्ने नै सबै जनताको चाहनाले गर्दाखेरि यहाँ उहाँको स्वागतको लागि बसिरहेका छन्।
तयार हुनुहुन्छ त? तयार हुनुहुन्छ। हस्, धन्यवाद सर।
एकदम एकदम एकदम।
माल म स्याङ्जा।
कहाँदेखि हजुर चाहिँ? ए के छ यहाँको माहौल, के हो खास आज भिडभाड देखिन्छ यहाँ?
आज अब यहाँ बालेन्द्र शाह आज आउने कुरा छ, एक बजे आउनुहुन्छ भन्ने कुरा सुनिएको छ।
हजुर, के छ, प्रतीक्षामा हुनुहुन्छ तपाईँहरू?
हामी प्रतीक्षामा छौँ।
किन उहाँप्रतिको प्रतीक्षा यत्रो भिड किन?
होइन, अब त्यो मात्रै पनि अब उहाँको अहिले यो उसमा अब आउने चुनावपछि उहाँको अब प्रधानमन्त्री हुने चाहिँ निश्चित नै छ।
हजुर,
अब त्यो के त हुने नै भयो, देशभरि नै उहाँको के छँदैछ।
अब उहाँ त झापा क्षेत्र नम्बर 5 जाने कुरा छ। नेकपा एमाले पनि भनिसक्यो अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएर ऊ पनि अगाडि मैदानमा छ। भनेपछि झापा क्षेत्र नम्बर 5 मा जो हारे पनि जो जिते पनि प्रधानमन्त्री हुने नै जित्ने भयो, हार्ने भयो नि त।
होइन, त्यो भन्न सकिन्न। त्यो त किन अहिले त्यहाँ जित्ने भनेको नै बालेन शाहले नै हो।
कसरी
किन एउटा जनमत सङ्ग्रह जस्तै छ। अहिले हामीले हेर्ने भनेको त झापा छ। अहिलेको निर्वाचनमा सबैको ध्यान आकर्षणै झापा भइरहेको छ नि, होइन र?
हो? तर पनि त्यहाँ त त्यहाँको जनताले डिसिजन गर्छ नि त, होइन र?
त्यो होइन, त्यहाँको जनताले अहिले हामीले माहौल हेरिरहँदाखेरि त्यहाँको जनताले अहिले सबै बुझिसक्नु भएको छ। अहिले 36 वर्षदेखि उहाँहरूले चाहिँ हेरिसक्नुभयो होइन। अब केपी ओलीले के गर्नुभएको छ, के एमाले के गरेको छ अथवा अरू पार्टीहरूले के गर्नुभएको छ, पुराना दलहरूको सबैले चाहिँ हेरिसक्नु भएको छ।
हजुर
अब यो टाइममा चाहिँ कसैले पनि जनताको जागरण चेतना चाहिँ एकदमै माथि छ होइन।
हजुर,
त्यसले गर्दाखेरि हामीले चाहिँ धेरै नै बहुमतले नै जित्छौँ त्यहाँ।
झापामा पनि तपाईँहरू त्यसो भए पल्ला भारीका साथमा जित्नुहुन्छ, बहुमतका साथमा, होइन?
हजुर, एकदम बहुमतका साथ।
एकदमै नमस्ते।
मेरो प्रहलाद चौलागाई।
कहाँदेखि हजुर?
म यहीँ बस पार्कबाटै भनौँ,
के हो आजको तामझाम टन्नै छ त यहाँ?
अब यहाँनिर छ अहिलेको यो भनौँ बालेन शाह आउनुहुन्छ भनेर हामी नि उपस्थित भएको हो।
हो है, कस्तो छ तपाईँहरू बस पार्कवासी भनेपछि त महानगरकै बासिन्दा हुँदो रहेछ होइन?
हजुर।
केही परिवर्तन छ?
होइन, हाम्रो नि घर त काभ्रे पुलाञ्चोक हो, तर
ए, केही परिवर्तन छ त? बालेन शाहले केही गरेका छन् कि यो हल्ला मात्रै हो?
नै बालेन शाह आइकन धेरै काम भएको छ होइन। जुनै ठाउँमा जे हेर्दा पनि भनौँ, यही बस पार्क पहिला कस्तो थियो, यही बस पार्क बसेको 17 वर्ष भयो।
नेताहरूले त भन्छन् यो बालेन भन्ने नि नाटक हो, यो हल्ला हो, यो नौटङ्की हो, यो हावाको खोको हो, यो के भन्छ बेलुनको खोको, ट्वाक्क हानिदियो भने फुट्छ।
त्यो त नै त्यो त उनीहरू भने गरी खाइरहने उनीहरूको पहिलादेखिको पेसा भयो त्यो होइन। उनीहरूको पेसा बनाएर गरी खाएको भाँडो थियो उनीहरूको, अब जाने भयो भनेर यो चाहिँ उनीहरूले अब नौटङ्की गरेका हुन्। हामीलाई त्यही लाग्छ होइन।
छटपटी।
बालेन शाह आएको त अहिले भर्खर भनौँ न 3 वर्ष भयो, 3 वर्षमा कायापलटै भयो त।
हो।
हेर्दै जाँदा हेर्दै जाँदा होइन, हामी नि बस पार्क बसेको 17 वर्ष भयो, यही काठमाडौँ बसेको, यही जिन्दगी बित्ने लागिसक्यो होइन।
हो।
अहिलेसम्म पुरानो दल भनेर के गरे त खोइ, आजसम्म केही गरेको त हामीले देखाएको छैनौँ। जे आउँछ उनीहरू बजेट आउने, उनीहरू बाँडेर खाने, उतै त्यही गर्ने, त्यही गरेर यो गरे भनेरै यो हामीले भनौँ अब चाहिँ केही गर्नुपर्छ भनेरै लागेर हामी नि आइरहेको छौँ, त्यही हो।
एकदमै हस्, धन्यवाद छ। नमस्ते हजुर, यहाँको शुभ नाम बुवा?
उहाँ बेलैमा जानुभयो।
काठमाडौँका मेयर आउने जुन चर्चाले यहाँ जुन समर्थकहरूको भिड लागिरहेको छ होइन, वास्तवमा उत्साह छ।
हजुर हजुर, उत्साह छ।
कस्तो परिवर्तन गर्न सक्छन् त बालेनहरूले, रवि लामिछानेहरूले, घन्टीहरूले?
पहिला काम भ्रष्टाचारीलाई कारबाही गर्नु पर्यो, पहिला काम। दोस्रो काम अब हामीले नेपालको विकास गर्नु पर्यो। उहाँले कसरी हुन्छ नेपालको विकास गर्नु पर्यो, विदेश जानलाई रोक्नु पर्यो, त्यही हो। उहाँले पहिला काम त भ्रष्टाचारलाई फाल्नु पर्यो जरैबाट।
एकदमै एकदम हस्, धन्यवाद सर। यहाँ आशा देख्न सक्नुहुन्छ, हाम्रा युवा साथीहरू लगायत शुभेच्छुक समर्थकहरूको भिड देख्न सक्नुहुन्छ। यो एउटा आशा छ। नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार। मेरो
भीमप्रसाद लामिछाने अहिले वरिष्ठै भनेर लिएर आउनुभयो, अब योग्य त अझ रवि नै हुनुहुन्छ होइन, सब भइहाल्नुभयो, उहाँ पनि अब वरिष्ठ नै हुनुहुन्छ।
उहाँ त सभापति भइहाल्नुभयो। अब तपाईँ नुवाकोटको बासिन्दा, सायद काठमाडौँमै बस्नुहुन्छ होला। केही न केही परिवर्तन बालेन शाहको कार्यकालमा यो क्षेत्रमा केही भएको महसुस गर्नुहुन्छ तपाईँ?
धेरै भएको देखियो, धेरै भएको 3 वर्षमा धेरै गायब्लड भएको देखियो।
सुझाव के छ उहाँहरूलाई अब रवि बालेनहरूलाई?
अब सबै जनता समेटेर एकपालि शासन गरून् भन्ने अब चाहन्छौँ हामी उहाँलाई।
त्यो होला त।
त्यसमा त अब अहिले रवि र बालेन पनि एकै भएपछि त झन् उनीहरूको मनमा त ढ्याङ्ग्रा बजिएको छ अहिले, हो देशैभरि ढ्याङ्ग्रा बजिएको छ अहिले।
हो है, निन्द्रा हराम भएको होला त्यसो भए विपक्षीहरूको त।
भएको छ, पक्कै पनि भएको छ, भएको छ, भएको छ, भएको छ।
30-36 वर्षदेखिको एउटा त्यो पटक पटक सत्तामा एउटा बाहिर बसे जिङ्गरो, अर्को भित्र गयो, फेरि पालै पालो होइन?
हजुर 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 हजुर,
त्यो खालको सिस्टम त अब ब्रेक लाग्ने हो कि भन्ने तनाव होला नि, त्यो देखिन्छ।
त्यो एकदम भइरहेको छ उनीहरूलाई, छ पक्कै भइरहेको छ, त्यो निश्चित हो कुरो।
जनताले यो पालि त्यसो भए परिवर्तन चाहेको छन्,
चाहेको छन् जनताले, परिवर्तन चाहेका छन्। अब अझै पनि दूर गाउँ दूर दराजमा चाहिँ अझै पनि खाइपीमा बिक्छन् कि भन्ने डर पो छ, सबै डर छ अझै पनि गाउँमा चाहिँ।
खानपानको डर छ। यहाँदेखि तेल हालेर टक्क बाइकमा फुल ट्याङ्की तेल।
अब यो सहर भने अलि सबै क्षेत्र हो, सहर भने त अलि सबै ठाउँ हो, सबैले बुझेका छन्, बुझेकै मान्छे सहरमा बसोबास छ धेरैको।
विकसित मान्छे अहिले पढे लेखेकै छ भए हुनाले गर्दा सहरमा चाहिँ त केही चिन्तै पिर छैन, गाउँमा चाहिँ अझै मासु भातमा बिग्छन् भन्ने डर धेरै त्रास छ नै अझै।
यसमा कोही नभन्नु, आफ्नो कला, आफ्नो क्षमता, आफ्नो इमान्दारिता देखाउने। उहाँले हामीलाई कसरी चिने, उहाँलाई हामीले कसरी चिने भन्दाखेरि जुन उहाँले एउटा सामान्य मेयरमा जुन उठ्नु भएको थियो नि, त्यतिखेर हाम्रो पार्टीका जो झोले झम्टाहरू के भन्थे, कसरी मेयर गर्ला, कसरी मल्ला काम गर्ला, कसरी काठमाडौँलाई हामीले विकास गर्नु दिउँला भन्थे नि। उहाँले देशको विकास गर्छु भन्दाखेरि कतिवटा हजारौँवटा प्रश्न आए, तर उहाँले एउटै सोल्युसन के देखाउनु भएको थियो, म इमान्दारीपूर्वक काम गर्छु, मसँग एउटा भिजन छ, त्यो युटिलाइज गर्छु भनेर देखाउनु भएको थियो। त्यो हामीले एउटा प्रुफ गर्छ।
देखियो र 3.5 वर्षमा केही देखियो त? आउटपुट देखियो?
3.5 वर्षमा उहाँले 100मा 89% चाहिँ एकदम फिट एन्ड फाइन छ है। तर जुन 100मा 100 नै पुग्थ्यो त्यो चाहिँ किन भन्दाखेरि छन् नि जुन हाम्रो बा भन्नेहरू, तिनीहरूले गर्दाखेरि केही कुराहरू बिग्रेको हो नि।